कान्तिपुर डायरीका साथमा म हिमविक्रम। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक अडचन हटाएर मात्र नयाँ प्रधानमन्त्री चयनको प्रक्रिया अघि बढाउनु पर्ने अडान राख्नु भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग आज साँझ भएको छलफलमा ओलीले सदनमा पेश भएको बजेट सम्बन्धी विधेयक पारित नभई अविश्वासको प्रस्ताव समेत अघि बढ्न नसक्ने धारणा राख्नु भएको हो। प्रधानमन्त्रीका प्रेस सहयोगी चेतन अधिकारीका अनुसार ओलीले सहमतिका आधारमा प्रधानमन्त्रीको निर्वाचनका लागि संवैधानिक प्रबन्ध मिलाउनु पर्ने धारणा राख्नु भएको थियो। स्रोतका अनुसार देउवा र दाहालले भने प्रधानमन्त्री ओलीलाई राजीनामा दिन सुझाव दिनुभएको थियो। दुई नेताको आग्रहपछि ओलीले अविश्वास प्रस्ताव पेश भएको अवस्थामा राजीनामा दिन नसक्ने अडान समेत राख्नु भएको बताइएको छ। ओलीले संसद बैठक स्थगित गर्ने सभामुख ओन्सरी घरतीको निर्णयमा पनि असन्तुष्टि जनाउनु भएको थियो। यसैबीच समसामयिक विषयमा छलफल गर्न एमालेको स्थायी समिति बैठक भोलि बिहान बस्ने भएको छ। प्रधानमन्त्री ओली विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएको अवस्थामा पार्टीको तर्फबाट अघि सार्ने कदम तय गर्न स्थायी समितिको बैठक बोलाइएको हो। संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिले डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि तत्काल आवश्यक पहल गर्न प्रधानमन्त्रीलाई निर्देशन दिएको छ। 9 दिनदेखि आमरण अनसनमा बसेका डाक्टर केसीलाई भेट्न गएको समितिको टोलीले उहाँले उठाएका मागहरू सम्बोधन एवं विगतमा भएका सम्झौताहरू तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। समिति सभापति सुशील कुमार श्रेष्ठ नेतृत्वको टोली डाक्टर केसीलाई भेट्न आज महाराजगञ्जस्थित शिक्षण अस्पताल पुगेको थियो। डाक्टर केसीको माग तत्काल पूरा गराउन संसदमा पनि छलफल गर्ने सभापति श्रेष्ठको भनाइ छ। संसदीय टोली अनसनस्थल पुग्दा शिक्षण अस्पतालका आवासीय चिकित्सकले संसद मौन बसेको भन्दै नाराबाजी गरेका थिए। समितिमा रहेका एमाले सांसद भने भेट्न जाने टोलीमा सहभागी भएनन्। यसैबीच वीर अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, त्रिवी शिक्षण अस्पताल लगायत संगठित रेजिडेन्ट चिकित्सकले विज्ञप्ति जारी गरी केसीको मागमा व्यवस्था गरे संयुक्त रूपमा चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। चिकित्सा क्षेत्र सुधारका विभिन्न चार बुँदे माग राख्दै अनसनरत डाक्टर केसीको स्वास्थ्य स्थिति गम्भीर बन्दै जाँदा अस्पताल प्रशासनले ठूलो कोठामा सारेको छ। ठूलो कोठामा सार्न अस्पताल प्रशासनले सहमति जनाए पनि डाक्टर केसीले नसर्ने अडान लिनुभएको थियो। डाक्टर केसीको उपचारमा संलग्न मृगौला रोगी विशेषज्ञ डाक्टर दिव्या सिंह शाहले केसीलाई ठूलो कोठामा सार्न सहमति गराउनु भएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले बाहिर चर्चा भए जस्तो संसद विघटन गर्ने पक्षमा आफू नरहेको बताउनु भएको छ। राजधानीमा आज भएको एक कार्यक्रममा उहाँले संसद भङ्ग गरेर राष्ट्रिय राजनीतिलाई द्वन्द्वतर्फ लैजाने सोच नरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, मैदान नै मासेपछि कहाँ खेल खेल्नु, खेल त सधैँ बाँकी नै रहन्छ नि। प्रधानमन्त्री ओलीले सरकार विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता गरे लगत्तै कंग्रेस र माओवादी केन्द्रले आफ्नो राजीनामा मागेको प्रति आश्चर्य लागेको बताउनुभयो। उहाँले संसदमा अविश्वासको प्रस्ताव दर्ता गरेर राजीनामा माग्नु आश्चर्य भएको टिप्पणी समेत गर्नुभयो। माओवादीसँग 14 बुँदे सहमति गरेर आगामी चुनावसम्म सहकार्य गर्ने तयारी भए पनि बीचमा धोका भएको प्रधानमन्त्री ओलीको भनाइ छ। बाढी पहिरोका कारण विभिन्न सडक अवरुद्ध हुने क्रम बढेको छ। पहिरोले अवरुद्ध बनेको सिद्धार्थ राजमार्ग आज एकतर्फी रूपमा खुलेको छ। स्याङ्जाको मालुङमा पहिरो खसेर बिहानदेखि राजमार्ग अवरुद्ध भएको थियो। स्थानीय बासिन्दा र प्रहरीको सहयोगमा पहिरो पन्छाएपछि सडकमा मोटरसाइकल र साना सवारी सञ्चालनमा आएका छन्। बाटो मर्मत तथा पहिरोका कारण मोगलिन नारायणगढ खण्ड बारम्बार अवरुद्ध हुँदा सिद्धार्थ राजमार्गलाई त्यस क्षेत्रका यात्रुले विकल्पका रूपमा प्रयोग गर्दै आएका थिए। यस्तै निरन्तरको वर्षासँगै झरेको पहिरोका कारण अवरुद्ध बनेको पृथ्वी राजमार्ग अन्तर्गत धादिङ खण्ड मध्याह्नबाट सञ्चालनमा आएको छ। पहिरोका कारण राजमार्ग अवरुद्ध हुँदा सयौं सवारी साधन अल्पत्र परेका थिए। जोगीमाराको मौवा खोला सडक खण्डमा ठूला ठूला ढुङ्गासहित पहिरो खसेर राजमार्ग अवरुद्ध भएको थियो। यता रामेछापको नामिडी गाविसको भितरीमा झरेको पहिरोले खिम्ती बेलाथी सडक अवरुद्ध भएको छ। सडकमा पहिरो झरेपछि उत्तरी रामेछापको यातायात साधन बिहानैदेखि रोकिएका छन्। भितरीमा झरेको पहिरो पन्छ्याउन सानो डोजरले नसकेपछि सडकमा अल्पत्र परेका यात्रुलाई रोकिएको दुई तर्फबाट गाडी मिलाएर गन्तव्यमा पठाइएको छ। यस्तै लगातारको वर्षाका कारण नेपालगञ्ज उपमहानगरपालिकाका विभिन्न भाग जलमग्न भएका छन्। ढल र सडक निर्माणको काम समयमै सम्पन्न नहुँदा थुप्रै स्थानीयको घरमा पानी पसेको छ। Gharbari toll, Bilaspur, Shantinagar, Ganeshpur, Dhamboji, bus park road, Phultekra, Koreanpur, Bhrikutinagar लगायतका टोल जलमग्न भएका छन्। हौस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु।
नमस्कार।